कपी।
यो तपाईँलाई 100 बेच्ने।
सक्नुहुन्छ तपाईँहरू, एकदम मरमर तरिकाले भुटिसकेको छु। कस्तो लाग्यो तपाईँहरूलाई? मिठो त मिठो हुन्छ सायद। टोयलेट, टेक टोयलेट। कति ज्ञानी छ लेकिसा नि, ज्ञानी लाग्दैछ सेम भाटिन जस्तो लेकिसा। जल्दी जल्दी आएर।
उतना सामान छ आज कम का।
मेरो मेलाको सपिङ सुरु भयो है। फुलकुमारी हो कि दिलकुमारी हो यो? हेलो, नमस्ते एन्ड गोर लाग्छुन सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू भिडियो न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि आज म यति छिटो हटिया जाँदैछु नि, मान्छेहरू पनि सोधिरहेछ मलाई, आज फर्स्ट मारी लेल है भनेर। आज म किन छिटो जाँदैछु हटिया? धेरै मासु खानु मन लागेर होला। आज मलाई एकदम मासु खानु मन लागेको छ हौ। मतलब मासु भन्दा पनि मलाई चाहिँ रोस्ट खानु मन छ, फिल्ला, चिकनको फिल्ला। तर खाँदिनँ, मासु किनेर ल्यायो भने सबजनाले खान्छ, फ्यामिली मेम्बर्सहरू होइन, नानीले पनि खान्छ। तर मासु किनेर ल्याउँछु। यसो त मेरो मम्मीले भन्नुहुँदै थियो, मेरो सासूले, कि हटिया नजाऊ नजाऊ, कद्दु धेरै फलिरहेछ अहिले के। मतलब अस्ति नै राखी माग्नु भएको थियो, जो चाहिँ बर्थडेको लागि राखिदिनु भनेर भन्नुभएको थियो नि, लिन आउनु भएन क्या। ल भन्नु त, भरोसा दिएर भरोसा तोड्छ मान्छेहरूले। अनि लिन आउनु भएन, अब कद्दु यतिकै छ। अनि भन्नुभयो हटिया गर्नु पर्दैन, परवल पनि घरमै छ क्या। अनि प्लस त्यो मेरो हेट भेजिटेबल सहजन, अनि हामी चाहिँ मेरो माइतको भाषामा मुन्गा भन्छौँ, त्यो तरकारी पनि छ। अनि भोलि कद्दु भइहाल्छ होइन, दाल छ, सो हटिया गर्नु पर्दैन भनेर भन्नुभयो। त्यो पनि म चाहिँ खिरा, काँक्रा, सोयाबिनहरू, अब हटिया गयो भने त के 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 किनिहाल्छ होइन साथीहरू। अनि त्यो पनि जाँदैछु। कखनी एल रहस? आजकल भेटे घाटे नै का हम। हाँ? अनि म चाहिँ अहिले एकजनासँग बोल्दै थिएँ क्या, अनि यस्तो भन्नुभयो कि ए, यसरी नै जान्छौ बजार हटिया सागसब्जी किन्न? बापरे, अनि के दुलहिन बनेर जानु पुरा लिपापोती। ल हटिया जानको लागि मान्छेहरू पनि अब यता होइन, म चाहिँ उता माइतमा बस्दा चाहिँ अलिक मतलब लुगासुगा चेन्ज गरेर मुखसुख धोएर जान्छु नि त। तर यहाँ त मलाई केही लाग्दैन हो, जस्तो घरमा बस्छु, उठ्यो, हात खुट्टा केही धुँदिनँ, यतिकै सल बाँध्यो अनि चलिदिन्छु हटिया। मेन त मेरो भाउजूलाई हेर्नु न तपाईँहरू, मेरो घर आउनुभयो भने हटिया जानको लागि कुन लगाएको जिउ, कुन लगाएको जिउ भनेर भन्नुहुन्छ क्या। मलाई चाहिँ चोक आउन खोइ केही लाग्दैन, हेर्छ कसले? सबैजनालाई त थाहै छ कि मेर्चाको मौगी छ कि कहिले क्या। खै लाग्दैन मलाई त्यस्तो, म जस्तो पाएँ त्यस्तै आउँछु। चोक त मलाई घर जस्तै लाग्छ नि त। एकरा हम देखे छुन सधैँ। इम्हर देख। आ, हाई करी दही। सधैँ देखे छी, कम के कपडा नै सिलाते छुन त ये। कालो फिक्स लास्ट डेट देलो छै। बाह, ढेरी। हमरा एकटा व्हाइट ब्लाउज सिलावे पड़तै बिहाके लागि।
तब न पठा रहल छियै।
अब एकटा साड़ी खातिर ई बगल छु।
तऽ एकटा साड़ी खातिर ई साड़ी ले दिए ने तऽ पहिले।
हमरा आधा किलो, हमरा फिलाक दे ना।
की कलाजी दिए बुझी?
हमरा कलाजी नै दे, हमर गुदी नै खाइ। सो मैले चाहिँ मासु किनिसकेँ। यहाँ चाहिँ तपाईँ जस्तो खालको मासु माग्नुहुन्छ त्यस्तै खालको दिनुहुन्छ क्या। कलेजा माग्नुभयो कलेजा, फिलाको माग्नुभयो फिला, पेटको माग्नुभयो भने पेट।
हम बापू के
ओ बदामवाला बिस्कुट नै छु, बदामवाला। नानीको लागि बिस्कुट। बापरे, कसरी कपी?
यो तपाईँलाई 100 बेच्ने कपी 850 रुपियाँ दर्जन।
पातलोवाला छैन?
50।
नानी भर्खर त पिजीमा छ अहिले, नर्सरी पनि पुगेको छैन क्या।
यो सानो लिनु, पातलो छ त।
मैले नानीको लागि कपी लिएँ। नहीं एला नि बर्थडेमा अस्तिदेखि प्र्याक्टिस गर्छु भनेर। नानीको लागि कपी लिएँ, एकदम प्र्याक्टिस गर्न माग्दै थियो, कपी खोज्छ क्या, अब पेन्सिल लिनुपर्छ। अन्त चोक आउँछु के गर्न, नानीकै सामान किन्दा किन्दा मेरो झोला भर्छ। यहाँ हेर्न सक्नुहुन्छ, नानीकै बिस्कुट छ, बेसा छ, के के छ, के के छ गाइस। अझ गएको है। मेरो सासूले मलाई ठिकै भन्नुहुँदै थियो कि नै जो हाट छिक्या घरेमे साकिन करे जे होइ परवल छ, सब थोक छ, त्यही पनि आफ्नो जिद धरेर गएँ नि साला। कति पैसा खर्च भयो। भन्नुहुन्छ कि एउटा थोक किन्छु भनेर हटियामा, तर अनेक थोक आउँछ अगाडि, अब किन्न मन लाग्छ। किन्न गएको थियो म खासमा के मासु खान मन लागेको थियो मासु, अनि अब कद्दु बाठे खाँदा खाँदा अलिअलि कस्तो भइसक्यो क्या, त्यो भएर सोयाबिन किन्छु अनि काँक्रा किन्छु बस। अनि त्यहाँ गएँ त ला टमाटर 15 रुपियाँ केजी थियो, टमाटर लिइहालेँ। अनि खोर्सानी हेरेँ, काँचो खोर्सानी, काँचो खोर्सानी म दाल झान्न अनि मेरो ससुराले खानुहुन्छ, अनि खोर्सानी लिइहालेँ। अनि नानीको कपी लिएँ, नानीको बेसै छ अजरङ बगरङ गर्दा गर्दा मेन त बेसै धेरै छ। अनि त्यो लिएँ। पथरस पथरस पनि थिएन, त्यो डाँठवाला लियो भने नि कहाँ राख्नु कहाँ राख्नु कलबल हुन्छ क्या खोज्न। अनि त्यही भएर त्यो 10 रुपियाँको पोका मिल्छ नि प्लास्टिकमा, त्यो लिएँ। देख्न सक्नुहुन्छ उता पुरा वेट गर्दैछ पुलमा बसेर मेरो नानी अनि मेरो सासु मम। गएर मासु भात पकाउने, भात त अलरेडी मैले बसाइसकेँ, बसाएर अनि गएँ हटिया। अब गएर मासु पकाउने मात्र, मासु अनि के गर्नु, टमाटरको चटनी 15 रुपियाँ केजी थियो, आधी केजी लिँदा त 10 रुपियाँ अरे, अनि 5 रुपियाँको लोभ के गर्नु भनेर 1 केजी लिएँ। घरमा पनि छ नि त टमाटर, त्यो कारणले मैले चाहिँ आधी केजी मात्रै लिन्छु भनेर सोचेको थिएँ। तर लिँदा लिँदा हेर्नु न, वेट गर्दैछ पुरा। चेन्टी चोङ्गा चोङ्गा। अब चाहिँ एकछिन मोबाइल चार्जमा लगाउँछु, अनि खानासाना पकाउँछु, अनि त्यसपछि चार्ज हुन्छ नि त। हेर्नु न, उसलाई एकदम लेख्नु मन लागेको थियो अस्तिदेखि। अब त मन लागेको छ लु लेखेले।
लेखाबै छै।
लेखेको लेखे लेखेको लेखे प्र्याक्टिस पनि हुन्छ नि त। एकदम लेख्न मन लागेको थियो उसलाई।
A B C D E
कभरमा काम लाग्छ, कपीमा लेख्ने हो त।
गल्ती भयो।
एकदम रहर। मेरो मासु चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, एकदम मरमर तरिकाले भुटिसकेको छु। अब चाहिँ यसमा मरमसला हाल्छु अनि ग्रेभी बनाउने। म यता मासु पकाउँदैछु होइन, मेरो सासू चाहिँ यता मेरो नफरतवाला तरकारी एकदम पुरा बनाएर राखिदिनु भएको छ। अब पकाउनै पर्यो। म चाहिँ पकाउनु पर्दैन भनेर इग्नोर गरिरहेको थिएँ कि त्यो तरकारीलाई, भरे पकाउनु पर्छ गाइस। बनाइदिनु भयो त अब के गर्नु न, पकाउँछु। मैले नखाएर के अरू पनि नखाओस् त होइन। म चाहिँ मासु भात खान्छु, मम्मी ड्याडीले खानुहुन्छ त्यो मुनगा साग, सहजन। टमाटर समाटर सब थोक हालिसकेँ। अब चाहिँ पानी हाल्छु। र मासु पाकिसक्यो साथीहरू। आज दाल छैन, त्यही भएर ग्रेभी हालेको छु। मन त पर्दैन होइन, तर मलाई चाहिँ पकाउन चाहिँ आउँछ यो तरकारी, किनभने म पकाइरहेको छु पहिलादेखि नै। सबभन्दा सुरुमा चाहिँ यसलाई बोइल गरेँ मैले। अब चाहिँ प्याज अनि मतलब फुराउँछु, प्याज फुराउँछु, टमाटर हाल्छु। यहाँ अदुवा लसुनको पेस्ट छ सुरुमा, अनि त्यसमा भुट्छु अनि अलिकति ग्रेभी हालेर त्यो ग्रेभीलाई पनि सुकाउँछु। अब हेर्नु न लास्टमा कस्तो देखिन्छ ल। देख्न सक्नुहुन्छ। हेर्दै खाउँ खाउँ लाग्यो तपाईँहरूलाई। मिठो त मिठै हुन्छ सायद, तर म चाहिँ स्वादै बुझ्दिनँ।
हाम्रो रातको डिनर तयार साथीहरू। यता भात, काँक्रा, कुखुराको चिकन, कुखुराको चिकन अरे, चिकन ग्रेभी, अनि यता सहजन साग, I mean मुनगा, यता नानीको लागि। आउनु है खान, मिठै पकाउँछु। ल खाए ल हामीहरू। म अब आफ्नो बच्चालाई क्लास वर्क भन्नु कि होमवर्क भन्नु, त्यही दिन्छु। होमवर्क दिनु कि क्लास वर्क दिनु?
डाँर खिच्दे।
डाँर खिचिदेबो, डाँर।
हम खिच्देबो।
पाक मामुके आबै छे। मामुके सब आबै छे। तोर मामु छेको त सब आबै छे मामुके।
हम
दिन्छु ल। डाँर खिच्देबो र न।
दे, पहिला हम।
ले, इटा कता कपुरी कल। डाँर खिच्देबो नै त तोर ट्याङ्गो ब्याङ्गो हेतो त, हम डाँर खिच्देबो। साफे किन कि हौ बच्चाटा।
ले, डाँर खिच।
डाँर। डाँर खिच्देबो।
यो मे देने।
हेर न त, इटा डाँर खिच्दे न पहिला।
मखरी।
मखरी नै छेले। ले, लेखे ल। छुट्टी छौ नि त, बिसरा जाऊ बाबु, नै देऊ नि। हाँ? लेख्नु पर्छ छोरु।
म्याम छु ल।
ल, ल। लेकिसा, यो लेख्नु पर्छ ल।
नै आन्छ म्याम।
नै आन्छ? आउनु पर्छ त, एक थापड दिन्छ नि त फेर। लेकिसा, तिमीलाई कुटा खानु मन छ हो लेकिसा?
खिच्दे त म्याम।
म्यामसँग नेपालीमा बोल्ने लेकिसा। ले, के गर्नु अरे?
लेख्छ।
कुन छ? यतापट्टि कपुरीका लेखिदिउँ लेकिसा? हँ? ओके म्याम भनौँ न।
Okay ma'am.
May I go to toilet ma'am खै?
एक म्याम टोयलेट खबो।
खै नि त।
म्याम।
हजुर।
एक म्याम टोयलेट, एक म्याम टोयलेट।
बाटिन। के भनेको अरे? May I go to toilet? ले खै त फेर।
म्याम कार्टुन देखबो।
ए, म्यामको अगाडि कार्टुन यसरी दिन्छ। बाबु खै न, may I go to toilet खै त म्यामके?
Toilet.
Toilet. Take toilet. छुर। ले लेखेर देखाउ त लेकिसा। अनि म स्टार दिन्छु। Wow, good, good लेकिसा, good, very good. Wow लेकिसा, कति ज्ञानी छ लेकिसा नि, ज्ञानी। ज्ञानी, स्टार दिम कि आइसक्रिम दिम?
Ice cream.
Ice cream चाहियो? ओके।
Thank you, ma'am.
Drawing गर्ने? पहिला यो सकाऊ अनि म ड्रइङ दिन्छु ल। ल लेकिसु। अनि तिमीलाई म माया गर्छु ल। हस्। ओके म्याम भन न।
Okay ma'am.
यो पछाडिमा के लट्काएको लेकिसा? यो के हो लेकिसा?
रबर।
रबर हो कि गजरा हो?
रबर।
लाग्दैछ सेम भाटिन जस्तो लेकिसा।
खोलिदिनु।
खोलिदिनु। मम्मी भन्छ फेरि त। म्याम हो कि?
म्याम, खोलिदिनु।
खोलिदिनु। बा, कसले यस्तो टिकटिकिया बाँधिदियो लेकिसा?
मामुले।
मामुलाई त बाँधिदिएको छैन रे। मामु यस्तो हरकत गर्दैन लेकिसु। ल लेखेर नि म्यामलाई देखाउने ल, अनि म आइसक्रिम दिन्छु। सो यता मेरो बच्चा सुतिसक्यो, सुताइसकेँ। ब्ल्याङ्केट ओढाइदिन्छु कि फ्यालेको फ्यालै गर्छ। त्यही पनि कतिचोटि आमा महतारीको काम के हो, भरे ब्ल्याङ्केट ओढाऊ, हैन? सो म चाहिँ यो करेन्ट खान्छु। यस्तो कचाकचुक खानु मन लाग्यो कि अहिले मलाई, क्रेभिङ भयो। यो खान्छु एक दुईवटा, म धेरै खान सक्दिनँ। आइमाई एकदम लास्टै पिरो हुन्छ कि, मेरो बुढाले कसरी खानुहुन्थ्यो। मलाई चाहिँ बरु त्यो मनपर्छ, चिज बल हुन्छ नि करेन्ट कम्पनीकै, तर पिरोवाला होइन, अर्कोवाला चाहिँ। बा, हेर्नु न, हेर्दै कस्तो पिरो। ओके, आज चाहिँ ब्लग कम्प्लिट हुन सकेन, भोलि फेरि कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ bye bye, good night guys. Hey guys, welcome back once again, good morning। फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। चाहिँ भर्खर उठेँ अनि हेर्नु न, मेरो ड्याडीले हो कि मम्मीले यो कुर्नी कहाँबाट ल्याइदिनु भएको छ, फ्रेस फ्रेस। ए, कुर्नी कता से आन्ला ड्याडी? ड्याडी, ड्याडी। टाट साट के के झार्दै हुनुहुन्छ क्या, अनि त्योबाट ल्याउनु भयो सायद। भाँडा त म बिहानै मस्काएर ठिक पारेको हुन्छु। अब चुलो निप्छु अनि त्यसपछि भात। ए, सुरुमा पहिला चामल। चामल। कुर्नी कतै से आनला ड्याडी? हम ककरा चाला देछु रे, हमर ससुर छको, ककर ससुर छको, चाले नि देछु त। এটা कुर्नी कतै से आनला ड्याडी?
आफ्नै कुर्नी।
त्यहाँ आनला। यता म चुलो निपिरहेको छु, उता चाहिँ मेरो बच्चा टोयलेट। अब मामु बोलाउँछ, यो छोडेर अनि जानुपर्छ उता। बल्ल उठ्यो मेरो मुछाल्नी बच्चा। अनि म चाहिँ प्रायः खाना बनाउने बेला लाइभ आउँछु क्या। अनि मलाई कतिजनाले सोध्नुहुन्छ, ग्यास छैन र चुलोमा डेली भात पकाउनुहुन्छ? म ग्यास छ, के हो त, एउटा मात्र नभएर दुईटा सिलिन्डर छ, दुईटैमा फेरि छ ग्यास आधा आधा। तर मलाई चाहिँ चुलोमै राम्रो लाग्छ, यही काठी खुवाले पकाउन। तर दाल चाउचाउ भयो, चिया भयो, त्यो चाहिँ ग्यासमा राम्रो लाग्छ मलाई। तर तरकारी सरकारी चाहिँ चुलोमै। मेन त मासु, बाप्रे, मासु त मेन चुलोमा।
भागी गेलु गे।
आलु अनि पाकिसक्यो साथीहरू।
गाइस, कद्दू पाक्छु।
अनि यो चाहिँ मेरो सासूले मकैबारीबाट ल्याउनु भएको फ्रीको साग हो साथीहरू। तपाईँहरूलाई चाहियो भने आउन सक्नुहुन्छ होला। मेरो सासूले ल्याइदिनुहुन्छ, दुई छाक छ लगाउनु त।
डेली अब
म चाहिँ गएको नुहाउन साथीहरू। देख्न सक्नुहुन्छ कति थोक लाग्छ मलाई नुहाउनको लागि। यो स्याम्पू भयो, यो स्याम्पू, यो चाहिँ नानीको स्याम्पू, यता ट्रिटमेन्ट क्रिम, फेस वास, अन्त ढुङ्गा छ मैल दद्रिनको लागि। म ढुङ्गा पनि देखाइदिन्छु ल तपाईँहरूलाई। म ढुङ्गा चाहिँ बाहिर राख्दिनँ र, अहिले निकालेँ, यता राखेको थिएँ, पिछेरेर उता गयो। यो ढुङ्गा मेरो। म यो मैल दद्रिने ढुङ्गा पनि दराजमा लुकाएर राख्छु, उता नानीले फ्यालिदिन्छ होइन। अब कतिखेर मेरो ड्याडी बख्री बैलाउन जानुभयो भने एक मेरै ढुङ्गा लिएर एक ढुङ्गा बख्रीलाई लगाइदियो भने त मेरो ढुङ्गै गायब। बख्री त मर्छ मर्दैन, मेरो ढुङ्गा त बर्बाद हुन्छ नि त। अनि त्यही भएर म दराजमा राख्छु ढुङ्गा। अनि अघि चाहिँ म लाइभमा थिएँ कि साथीहरू, जुन बेला चाहिँ मैले यो यो तरकारी पकाएँ भनेर देखाएँ नि तपाईँहरूलाई, अनि काहीँ माइ गरिरहेको थियो नि त्यो मेरो बहिनीहरू। ब्लग बनाउँदा साउन्ड आयो लाइभबाट, त्यो चाहिँ मेरो बहिनीहरू बोल्दै थियो। अनि अहिले पनि लाइभमै थिएँ, लाइभमा बस्दा बस्दा गेस्ट ल्याएको थियो नि त, चार्ज पनि सिद्धियो, त्यो पनि अफ गरेको थिइनँ, तर लाइन गयो, अब राम्रै भयो, म नुहाउन पाउँछु नि त। अब चार्जमा हाल्छु मोबाइल अनि नुहाउँछु। त्यही हो छोरी मान्छेको गफहरू, सपिङ भयो कि भएन और बहुत कुछ। हामीले खाना पनि खाइसक्यौँ, लाइभमै बसे बसेर खाना खाएँ, भाँडा पनि मस्काएँ। अब लाइभमै बसेर नुहाउन मिल्दैन त, नुहाइदिन्थेँ, अब नुहाउँछु। अनि म चाहिँ आज क्लिन्जिङ गर्न जान्छु भनेको थिएँ होइन, तर यो पिम्पल्स छ, क्लिन्जिङ घोचिदियो भने यो फुटो भने दुख्छ क्या। अनि के गरौँ नगरौँ भयो, भोलि जाऊँ कि क्या हो आज। अनि एउटा कुरा साथीहरू, म चाहिँ यो गीतमा बनाउने सोच गरेको छु टिकटक, दर्जी हमर चोली अपना मर्जी से सिलेला। यो चाहिँ एकदम म्याच फिट हुन्छ क्या मेरोमा, यो गीत रियलमै फिट हुन्छ, त्यही भएर म बनाउन सोचेको छु। हिजो नाप दिन गएको थिएँ होइन, कुर्ताको अनि ब्लाउजको पनि, अस्ति चाहिँ ब्लाउजको नाप त दिइसकेको छु, तर कुर्ताको मैले भने फेरि ल्याउ न त फिटिङ गरेर। तिम्रो नाप मेरो दिमागमा सेट छ, मु जवानी याद छ, जो नि जो नि नाप देवे नै पर्तै। तर ब्लाउज स्लाउज सब म आफ्नै त्यो गरिदिन्छु, आफ्नै आइडियाले अरे दिमागमा सेट छ मेरो नापहरू। अनि दर्जी हमर चोली अपना मर्जी से सिलेला, यो चाहिँ एकदम फिट हुन्छ क्या ममा। अनि म बनाउँछु त्यो ब्लाउज र साडी तयार होस्, अनि म यो गीतमा बनाउँछु। मैले ड्राफ्ट पनि गरेर राखिसकेको छु, डान्स स्टेप पनि सोचिसकेको छु, यो स्टेप दिन्छु भनेर। बस साडी र ब्लाउजको मात्र कमी छ। साँच्चीकै आफ्नो मर्जीले सिल्छ। राति चाहिँ यस्तो म्यासेज गर्दै थियो क्या, कति राखिदिनु गल्ला? मैले भने मलाई थाहा छैन, ल ल म आफ्नै मर्जीले राखिदिन्छु। अनि दर्जी अपन हमर चोली अपन मर्जी से सिलेला।
बा, मोटरको यस्तो बानी भएको छ कि साथीहरू, मोटर जोडेदेखि चाहिँ कल थिचेर चाहिँ नुहाएको छुइनँ क्या, कल हच्कारेर। अनि ठ्याक्क आज लाइन गयो, अनि वेट गर्दा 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 अब टाइम पनि खुस्किन आँट्यो नि त। होस्, अब चाहिँ आज कल पेलेरै नुहाउनुपर्छ भनेर गएँ। अनि कपाल सपाल सब धोएँ कल पेलेरै, लास्ट लास्टतिर लाइन आयो। अनि नुहाएँ, फेरि नुहाइसकेपछि फेरि लाइन गयो। एकदम लाइन जान्छ आजकल हाम्रोतिर, खोइ के भएको। पहिला चाहिँ कल पेलेर नुहाउँथेँ, सब थोक कलै पेलेर। अहिले भन्छ नि सुख सुख भयो भने दिक्क लाग्दो रहेछ कि साथीहरू। तर अरू चाहिँ सब थोक कलै हच्कारेर गर्छु, के भन्नु नेपालीमा। तर भाँडाकुँडा यस्तो सानो छोटो कामहरू चाहिँ मोटर गर्दिनँ। लुगा धुने बेला अनि नुहाउने बेला चाहिँ मोटर स्टार्ट गरेर गर्छु, अरू थोकमा चाहिँ गर्दैनौँ। नुहाउन चाहिँ एकदम दिक्क लाग्छ अब कल पेलेर साथीहरू। सो नुहाइसकेँ। अनि यता हेर्नु न कत्रो पिम्पल्स, सुरुमा यहाँ थियो, अनि यहाँ निको भयो, यहाँ आयो, अनि अब यो निको हुँदैछ, अब यता आयो। ल भन्नु त के भएको? जवानी चढ्दैछ मलाई, 16 वर्षको जवानी यो बुढिया मौगीलाई। फेरि म चाहिँ यतिकै देख्न सक्दिनँ क्या, म चाहिँ फुटाउँछु। अब यो पनि म फुटाउँछु, हेर्नु न म, अनि दाग बस्छ होइन। के गर्नु, हात चिलचिल चिलचिल गरिरहेको छ मलाई अघिदेखि।
सो म चाहिँ नुहाइ गरिसकेँ, अनि अब एकछिन सुतेर मोबाइल चलाउँछु। अनि यो स्कर्ट चाहिँ मलाई अब ढिला हुँदैछ कि, अनि त्यही भएर अब यो स्कर्ट घरमै लगाउने, पुरानो बनाउने।
आफै कपाल कोर्ने भइ रे बच्चा हो। अघिदेखि कपाल कोरिरहेछ कि, म चाहिँ उसको तमासा हेर्दै थिएँ।
सो म चाहिँ अहिले स्प्लिट्सभिला हेर्दै थिएँ। अनि हेर्दा हेर्दै भोक लाग्यो, किनभने आज म सुतेकै छुइनँ। दिउँसो सुतिनँ भने मलाई चाहिँ भोक लाग्छ क्या। सुतेँ भने बिहान खान्छु, अनि 12-1 बजे सुतेर 4:30 बजे उठ्छु। अनि त्यहाँदेखि त आँगन साँगन बढारेर भान्सातिर लाग्छु नि त। अनि खाने मौका पनि मिल्दैन, भोक पनि लागेको हुँदैन, सुतेर कहाँ भोक लाग्छ होइन। आज चाहिँ सुतिनँ, आज मलाई भोक लाग्यो साथीहरू। सो यहाँ भुजा अनि प्लस मासु छ, त्यही भएर पनि भोक लाग्यो सायद। एउटा कुटिया छ, रस छ खालि त्यो मासु। अनि बा यदि तपाईँहरू पनि स्प्लिट्सभिला हेर्नुहुन्छ भने मैले त भन्दै गरेको छु अस्तिदेखि कि मलाई योगेश एकदम मन पर्न थालेको छ। उसको पर्सनालिटी चाहिँ एकदम काइन्ड हार्टेड जस्तो लाग्छ कि। अब मेन त त्यति मैले नोटिस गरेको थिइनँ क्या। तब जबदेखि चाहिँ रुरु आयो, उसलाई चाहिँ आकाङ्क्षालाई चुज गर, अनि त्यहाँदेखि उसलाई हेट मिल्न थाल्यो नि त यति कुराले। अनि आकाङ्क्षालाई बिना काममा धेरै रुखमा चढाइदियो क्या। अनि त्यहाँदेखि चाहिँ मलाई माया लाग्न थाल्यो योगेशको, अनि राम्रो पनि लाग्न थाल्यो। अनि आकाङ्क्षा चाहिँ मन पर्न छोड्यो मलाई। झन् हिजोको एपिसोड देखेर बा उसको पर्फर्मेन्स भगवान् रोडिजमा जस्तो थियो। अरू मान्छे आकाङ्क्षा भनौँ न, बोल्न मात्रै, ऊ त पर्फर्म गरेर देखाउँछ, ब्याक बिचिङ पनि गर्दैन। यस मलाई चाहिँ एकदम मनपर्छ है।
आज चाहिँ म सुतिनँ साथीहरू। अब चाहिँ काममा लाग्नु पर्यो, आँगन घर बढार्नु पर्यो। अनि म चाहिँ आफ्नो सामानको वेटिङमा छु। मैले चाहिँ एउटा वान पिस अर्डर गरेको थिएँ, हिजो अर्डर गरेँ, हिजो यस्तै 2-3 बजीतिर। अनि कल गरेर कन्फर्मेसन गर्छु नि त, रङ नम्बर पनि दिन सक्छ नि त कतिजनाले, तर म चाहिँ कहिले रङ नम्बर दिइनँ अनि क्यान्सल पनि कहिले पनि गरिनँ। अरूजना खोइ सामान पुगिसकेपछि कसरी क्यान्सल गर्छ, म जस्तो मान्छे, म त बाप्रे कतिखेर आउँछ हेरौँ कस्तो छ कस्तो देखिन्छु जस्तो फिल हुन्छ है, पुरा एक्साइटेड। कुनै अनलाइन सपिङ गरेको छु भने, सपिङ अनलाइन होस् या अफलाइन होस्, मलाई सपिङ चाहिँ मनपर्छ लुगाहरू किन्न। अनि हिजो फोन गरेर भन्नुभयो कि भोलि तपाईँको सामान आउँछ। अनि उता कोरियर अफिसबाट पनि म्यासेज आइसकेको छ, प्लस फोन पनि आयो कि बेलुकातिर आउँछ तपाईँको सामान। र 5 बजिसक्यो, अहिलेसम्म आएको छैन, किनभने नेता चोकतिरकै मान्छेहरू कुरियरवाला हो नि त, अनि घर पनि आउँछन्, मेरो सामान पनि ल्याइदिन्छन्। अब त्यस्तै होला, 6-7 बजीतिर ल्याइदिन्छ मेबी। अब ल्याइदिएन भने भोलि त फिक्स आउँछ, किनभने मेरो सामान अलरेडी आइसकेको छ। मेलाको लागि वान पिस अर्डर गरेको छु मैले। साडी त आफ्नो मेलामा लगाउँछु, त्यो चाहिँ तयार हुँदैछ साडी। अब अर्को अर्को मेलामा लगाउन चाहिँ वान पिस अर्डर गरेको छु। हेर्नु होला तपाईँहरू पनि आयो भने। मेरो सामान चाहिँ आइसक्यो साथीहरू। अहिले कल आयो कि म चाहिँ नेता चोक पुगिसकेँ अरे, पेट्रोल हाल्दैछु पेट्रोल पम्पमा। अनि कहाँको पेट्रोल पम्पमा भन्छु त, यस्तो भन्छ नेता चोकको पेट्रोल पम्पमा। अनि मेरो घर त पेट्रोल पम्पमै छ भनेर भने, ए पेट्रोल पम्प नजिकै छ भनेर भने। अनि भन्नुहुन्छ ले निकल त बाहर, थारूबाट बोल्न थाल्नु, निकल त। सो अब जाँदैछु लिन। I'm so excited guys. लुगाहरूको मामलामा कति एक्साइटेड हुन्छु म होइन। पैसा खोजिरहेको थिएँ, चक्लेट भेटाएँ, तर पैसा चाहिँ भेट्दैन। म चाहिँ फेरि खुद्रा खुद्रा खोजिरहेको थिएँ क्या, किनभने डेलिभरी चार्ज 170। अरू अरू मान्छेहरूको सुन्छु क्या, आधा घन्टा वेट गर्न लगाए, यति वेट गर्न लगाए। तर मेरो कुरियर बोयहरू 1 मिनट पनि बर्दाश्त गर्दैन, कलमाथि कल गर्दैछ, जे छुन जे छुन भन्दैछ, म चिनेकै जस्तो। Here he is guys, पुरा इन्तजार गर्न सक्दैन। इतना ढिलो हेला छु, जल्दी जल्दी आ रहे।
आ उतना सामान साजु कम कार होले साजु।
कतना टका?
तो 1670 छ।
हमरा फेर कता रिसिभ करे फेरि 1670। So I got my parcel साथीहरू। मेरो मेलाको सपिङ सुरु भयो है। फर्स्ट पार्सल। पहिला पहिला त 150 मात्रै लिन्थ्यो कि डेलिभरी चार्ज, अब चाहिँ त्यही अनलाइनबाटै गरेको। यो यहाँबाट मैले धेरै सपिङ गरेको छु। अनि 150 लिनुहुन्थ्यो पहिला, तर अब चाहिँ 170 लिन्छ, कुनै कुनैमा झन् 200 भन्छ आजकल। के भएको रे? म पनि बिजनेस गरेँ भने नि म 300 टका लिन्छु चार्ज। घर गएर देखाउँछु ल, अनि म पनि हेर्छु कस्तो छ। सिम्पल सिम्पल टाइपकै छ, त्यस्तो एकदम डन्ठी सन्ठीवाला होइन, अब बाउलावाला हो, हाफ बाउलावाला। सो अब म चाहिँ तपाईँहरूकै अगाडि अनबक्सिङ गरेर देखाउँछु, तपाईँहरूलाई पनि देखाउँछु, आफू पनि हेर्छु। So let's unbox guys. Colour चाहिँ कुन कलर हो? ग्रिन हो कि ब्लू हो, के भन्छ यसलाई? ये फुलकुमारी हो कि दिलकुमारी हो यो? फुलकुमारी, फुलकुमारीवाला लिएँ मैले। यही हो है साथीहरू, लङ छ, लङमा छ। कुन बेलामा लगाउँछु, अब लगाएँ भने भिडियो पक्कै पनि बनाउने छु, सो हेर्नु होला। र आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट नेक्स्ट भ्लगमा, त्यति bye bye, take care, love you all, good night guys, bye.